त।
हिजो ओली किन दारू खाएर जापानको चाक भन्दै थियो भने ओली तिम्रो काम छैन
यस्तो हुन्छ के भ्यू कस्तो हुन्छ भने लेख्नेले लेख्छन्, कुदाउनेले कुदाउँछन्, लेख्नेले लेख्छन्, तर हामीले पढ्न भएन के, त्यही भनेको म, नपढ्ने के, राम्रा कमेन्टलाई पढ्ने, नराम्रालाई इग्नोर गर्ने, बस के हो, के गर्नु पर्छ र।
अँ, त्यो पनि हो।
त्यही त नि, त्यति त भनेको मैले तिमीलाई, अरू के भनेको र।
अस्ति पनि जेन्युन आइडी मेरो दाइ मोड हुनुहुन्थ्यो कि उहाँले लेखेर त अनि यत्रो आतङ्क मचेको।
अनि के हुन्छ भने टिकटकमा कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ भए पनि, झगडा भए पनि प्राइभेटबाट सकभर चाहिँ त्यो टुङ्ग्याउन पर्छ के, प्राइभेटमा कुरा गर्ने होइन, टुङ्ग्याउने त्यो चिजलाई त्यसो गर्नुपर्छ क्या। लाइभमा यहाँ झगडा
किन भन्नु चुप लागै स्नेक तिमी।
होइन सुरज भाइ,
हो, नम्बर देऊ न त बिउ, के भयो त? नम्बर दिएर सोल्टेर गफ गरेर
भयो भयो, भ्यूले फेरि सार्वजनिक, पुरा सार्वजनिक एउटा म्यासेज लेख्ने भने पुरा ओ माइलाले त यस्तो म्यासेज लेखेको थियो र पुरा चाहिन्न पऱ्यो डिक्लेयर, पुरा डिक्लेयर गरिदिन्छन् फेरि भयो, कान पक्रेर पुरा
गर्दैन, अबदेखि गर्दैन। ऊ पनि त्यस्तो हिजोको दिनमा गरिहालेको थियो, अबदेखि गर्दैन, त्यस्तो छैन।
कान समाएको रे,
डर लाग्छ।
डर लाग्छ।
त्यसो एउटा साथी भइसकेपछि विश्वास हुनुपर्छ के, कोही पनि चाहे भोटेनी भयो चाहे
सब साथीहरू ट्याप ट्याप गर्दा सबैजना
भनेपछि तपाईँले मेरो विश्वास राख्नु त मैले नम्बर दिन्छु भन्ने ठिकै छ। अब म तिमीलाई सोचिरहेको थिएँ।
नम्बर दिँदा हुन्छ, गफ गर्नु। लाइभ बस्नुभन्दा अगाडि कन्टेन्ट मिलेर सल्लाह गरेर, अनि म तिमीलाई ठोके जस्तो गर्छु, तिमी थापे जस्तो गर्नु भन्नु मालदाले पनि होइन।
सके जस्तो छ।
अनि घरि बिउलाई भन्नु, म अब मेरो पालो, म तपाईँलाई ठोके जस्तो गर्छु, तपाईँ यसो गरे जस्तो गर्नु भन्नु हो। त्यसरी गर्ने हो नि त, मान्छेहरू त्यसरी नै गर्छ। ए सुपले फोन गरी गरी भन्ने, अनि यस्तो गर्छु उसो गर्छु भन्दै गेम खेल्थ्यो पहिला ए सुपले त। त्यसरी गेम खेल्ने हो क्या। मान्छेलाई इन्टरटेनमेन्ट त चाहियो नि त, कसरी हुन्छ इन्टरटेनमेन्ट दिनु पऱ्यो क्या। अब हुन त अब त्यतिकै अब उसमै पनि ऊ नै छ होइन। अब यो लास्ट गेम खेलेर अनि म निस्किन्छु।
यो लास्ट गेम ल, म निस्किनु पर्ने छ क्या।
ल ल ल,
कहाँ कहाँ निस्केको राति हुन्छ, दोकान फेरि खोल्ने बेला भयो यतिखेर। जहिले रात परेपछि अनामनगर जान्छ,
दोकान बन्द गर्ने बेला भयो।
के को दोकान लिछौ र आजभोलि?
ठमेलतिर जान्छ, के भयो बुटिक छ कि उसको,
हजुर, मैले खोलेको छु नि,
हँ?
खोलेको छु।
ब्रा पेन्टीहरू बेच्ने बुटिक हुन्छ नि, त्यो बुटिक क्या, छोरी मान्छेको सामानहरू बेच्ने त्यस्तो छ।
ठिक छ नि त, राम्रो कुरा हो, केही गर्नुपर्छ।
राति पनि कस्तो पसल हो त्यो?
अरू चल्ने भनेकै राति राति हो त्यो, ब्रा पेन्टी धेरै युज हुने भनेकै राति हो।
ग्राहक पनि राति आउने रहेछन् क्या किन्नलाई?
अँ, ग्राहकहरू राति आउँछ,
यस्तो भिआइपी ग्राहकहरू आउनुहुन्छ, टुरिस्टहरू आउनुहुन्छ, उहाँहरू प्रत्येकचोटि बेड फोहोर गर्दै फेरि आउनुहुन्छ, फेरि पिन्टिसक्यो खत्तम छन् कुरा गर्नु।
त्यस्तो हो नि त।
ठिक छ ठिक छ।
राति पनि कस्तो
मितिनी जियोलाई दिनुपर्छ यार भन्दैछ र आज मालदाईको अनुहारमा चमक देखेर भन्दैछ केटाहरू। हो नि, कतै मिस भएको थियो। बिउको पनि छ नि उहाँ, हेर न, बिउ पनि अर्कै ग्लो आएको छ फेसमा। आज म त अझ अलिअलि मेकअप गरेर आऊ मालदाईसँग यत्रो दिनपछि भेट्न आँटेको भनेको पर्दैन, यत्तिकै यत्तिकै ठिक छ भनेर भन्यो।
म साडी नै लगाएर आउँछु। मैले
सारीलाई मालदा उहाँ उसमा को के भन्छ उसमा जानुभयो हेरेको हेरेको गरेर।
केमा?
माइलाजी भन्दैछ, बिउले सुन्नै छोड्नुभयो, एक करोड हेरेको हेरेको गरेर टोलाउनु
होइन होइन, सुनिरहेको छु, हेरिरहेको छु। होइन, यहाँ कमेन्ट हेरेको मैले कमेन्ट हेरिरहेको छु।
ए अति सुन्दर जोडी भन्दैछ सबैले।
15 रोज छ तिम्रो।
हो नि, राम्रो जोडी छ, जस सबैले रुचाएको जोडी हो होइन। टिकटकमा यो आयुष र एलिजाको भन्दा पनि खतरनाक जोडी हो यो। अब झगडा गरेनन् भने अब कति दिनसम्म यिनीहरू टिक्छ होइन, टिकिराखेर राम्रै माया प्रेमको कुरा गर्दै गयो भने आयुष र एलिजालाई पनि जित्छ यो जोडीले चाहिँ, अनेस्टली भन्यो भने। अझ मालदाई जापानदेखि भेट्न जाँदा बिउको दिन बिउ टक्क एयरपोर्टमा आउँदा अनि त्यहाँदेखि 4-5 हजार मान्छे त्यहाँ एयरपोर्टमा हेर्न आउँछ होला, त्यस्तो त्यस्तो होइन।
चुप लाग्यो।
अनि त्यो राम्रो रुचाएको जोडी हो, यसलाई चाहिँ राम्ररी अगाडि बढाउनुपर्छ तपाईँहरूले, जसरी हुन्छ होइन, एकले अर्कालाई उ गर्नु चाहिँ हुँदैन,
बिउले कहाँ भेट गर्थ्यो हामीसित, अब कति छन् उनका भेट गर्ने साथीहरू होइन, समय छ बिउलाई।
आइहाल्छ नि। तपाईँको एउटा यस्तो हुन्छ त, अब एउटा तपाईँको टिकटकको कन्टेन्ट हो नि त, जे भए पनि एउटा अब ऊ गरेको हो होइन। अब यसमा सबै मान्छेले अब त्यसरी लिँदैन, तर रमाइलो चाहिँ छ नि त। जित्छ 100% हो भन्दैछ सबैले। हो, युट्युबतिर हेर्नु न, अब बिउ र मालदाईको यसो गफ गरेका भिडियोहरू कति भाइरल भएका छन्। मैले अस्ति यसो युट्युबमा हेरेको होइन, दुईजना गफ गरेर च्यानल बनाएर हालिराखेको छ, त्यस्तो छ क्या।
होइन ठिकै छ, झगडा किन गर्नु पर्यो, दुई दिनको जिन्दगी होइन, मिलेर जाने, रमाइलो गर्ने, गेम खेल्ने, कति बेला जोडिने टाइम भएका बेलामा गर्नुपर्छ के।
राम्रो।
अब यस्तो हुन्छ, मालदाले पनि प्राइभेटमा कुरा गरेर यस्तो अब केटीहरूको चाहिँ अब यसो के भन्छ पिरियड्स रेट हुने बेलामा मुड स्विङहरू हुन्छ, झन् यो भर्खरको केटीहरू, अब यो त सानो ऊ छ नि त, बुढाहरू छ होइन। अनि त्यस्तो बेलामा अलिकति चिडी भने पनि होइन, चिडी भने पनि विचार गरेर ए ठिकै छ भन्ने बुझ्नुपर्छ मालदाले पनि।
म जाने हो पोखरा।
त्यस्तो गर्नुपर्छ होइन। म्युजिक भिडियो हेर्न कति वेट गरिरहेछ हो नि। सुगर ड्याडी ऊ जेठान पनि आउनुभएछ, सुगर दाई पनि आउनुभयो है मालदाई।
के गरेँ मैले? गराएँ मैले।
आज उसो तपाईँ वो बहिनी ज्वाइँको यहाँ जोडी बाँधिएको छ होइन। यहाँ फेरि के हो यो बुकको कोही मान्छे यहाँ पढ्ने भनेर यहाँनिर के हो कलेज छ भनेर पुरा अनलाइन क्लास भनेर धन्य काट्दैछ त, के हो यस्तो?
ट्याप ट्याप पनि गर्दैन केटाहरूले, खै मस्त गफ सुनेर बसेका छन् सबैजना,
सब सारा नेपाली 3 करोड नेपाली खुसी भएको छ आज बिउ र मालदाको यो मिलन भएको।
कमी पर्छ पर्ला।
खुसी भयो कि रिसिया छन् आज?
हो।
अब रिसेको छ नि तपाईँसँग जुन भएर झगडा पर्यो होइन।
अब एकचोटि तिमीहरू दुईजना सिङ्गल सिङ्गल लास्ट गेम खेलो बिउ, अनि कट गरेर अनि कहाँ जाने हो, कता दोकान खोल्न जाऊ है। अनि अब यो गेम चाहिँ खेल्यो।
आजभोलि त्यही भएर लाइफमा कम देखिन्छन् बिउ होइन,
हो नि,
राम्रो कुरा हो। कतिखेर फुर्सद भएको बेला गेम खेल्ने, पछि आफ्नो दोकानमा ध्यान दिने गर्ने, ठिक ठिक हो, राम्रो। Thank you so much सबैजनालाई।
राम्रो सिकाउनु। पछिबाट जापानबाट त्यो
ल बिउ र म खेल्छौँ। अनि के छ अरू खबर बिउ?
म खेल्दिनँ शिवजी, मलाई ढिलो भएको छ, म जानुपर्छ।
नखेल्ने हो र?
सन्चै हुन्छ?
ठिक छ ठिक छ। यता राज र
ह्यान्डसम हुनुभयो।
राम्रो मिलेको राम्रो क्या दाइ
हजुर सर।
राज भाइ पनि के भयो?
ज्याउ।
राज भाइ के भयो?
म कसैलाई नराम्रो नि भन्दिनँ पनि होइन।
अब यस्तो होइन, मिसअन्डरस्ट्यान्डिङ गर्नु हुँदैन।
किन झगडा गर्न पर्यो र यार? है हामी मिल्ने अनि तपाईँ झगडा गर्ने फेरि के हो यो?
होइन होइन, झगडा होइन भाइ,
झगडा हुँदैन के, आज बोल्दैन भोलि बोलिहाल्छन्।
त्यही त नि,
झगडा होइन,
रिसाउन हुन्न के राज भाइ, किन रिसाउने यार? दुई
रिसाएको होइन। तपाईँहरू अब मिल्नुहोस्, राम्रो कुरो हो होइन। होइन, म आफै अलिकति टाढा भन्नाले पनि यस्तो हो कि
होइन, उनले भनेको
भ्याउँदैन पनि रात दाइ अहिले टिकटक
अलिक
के हो भने बिउले
भिडियो बनाउँछ।
भ्याउँदिनँ, त्यही भएर।
भनेको चाहिँ मेरा कुरा नकाट भनेकी हुन्। अब राजभाइको जिस्काउने बानी हो कि उनले खास कुरा काट्दैनन्, उनले उनको जिस्काउने बानी हो के, राजको जिस्काउने बानी छ।
उहाँ कस्तो ज्ञानी हो, मालदाको कुरा सुन्नु क्या आफूभन्दा ठुलो भयो,
अब उनको कन्टेन्ट चाहिँ त्यस्तै छ के राजको, त्यसरी बुझ्नुपर्छ क्या हामीहरूले, कन्टेन्ट नै त्यही छ उनको।
जिस्काएको पनि छैन। अब ऊ पनि बिउ पनि जिस्किन्छ नि त, त्यो भएर अरू अलरेडी अब रात दाइको यसरी आएर मुखै मुखमा भनेको भए चाहिँ हुन्थ्यो। अब रात दाइ चाहिँ तल कमेन्टमा अनि त्यस पछाडि
यो मेरै कमेन्टमा थियो त, राज पनि मेरै कमेन्टमा त थियो नि।
नाटक टी भन्दैछ हो।
नेपाली टीलाई चाहिँ एउटा कुराको चाहिँ सावधान भएर बस्छ भने नराम्रो हुन्छ नि फेरि। आफू जस्तै घिनपाइक नखोज्नु।
फेरि उता हाम्रो भान्जोले भिडियो बनाएर हाल्दैछ क्या भान्जोले, अनि त्यो भिडियो देखेर रात दाइको दिमाग खराब भएछ। त्यो त्यस्तो भिडियो नै नहालेको भएदेखि त्यो हुन्थ्यो होइन।
होइन, के भन्छु भन्ने होइन, अब बिउ पनि एउटा छोरी मान्छे हो, अब सायद म उसको नजरमा नराम्रो छु होला, नराम्रो बोल्छु, त्यही भएर बिउ मलाई नि ब्लक हानिदिनु, मैले त हानिदिइसकेँ, नरिसाउनु होइन, राम्रोसँगले छुट्यौँ बरु छुटिँदा पनि।
एकतिर ब्लक खोल्यो अर्कोतिर ब्लक गर्यो, के भएको यो? के ट्रायङ्गल लभ स्टोरी हो कि यो मालदाई र रात दाई जिलस भएको हो कि मालदाईसँग मिल्यो भनेर?
त्यसो नगर के यार, मैले के भन्छु भने राजभाइ बिउलाई पनि राजभाइलाई पनि 5 मिनटको होइन होइन त्यस्तो हुँदैन।
5 मिनटको गेम खेल्ने हो हामी, त्यसपछि त तपाईँ कहाँ हुनुहुन्छ, ऊ कहाँ हुन्छ, म कहाँ हुन्छु होइन, सुरज कहाँ हुन्छ, के को लागि चाहिँ नपर
म त केही बोल्दिनँ हौ, अब छोरी मान्छेमा बाज्यो भने झ्याउ हुन्छ कि, त्यही भएर म केही भन्दिनँ
मलाई गाली नगर नि केटा।
नेपाली पकाउनु म जानेछु मैले
त्यस्तो बारेमा। म कसैलाई केही पनि भन्दिनँ पनि, छोरा मान्छे भए पो अलिकति मन आउँछ भरे मलाई उल्टै फेरि छोरी मान्छेलाई मुख छाड्न थाल्यो भने फेरि मलाई उल्टै यहाँ गाली गर्न थाल्छ, के भन्छ होइन।
होइन होइन छाड्नुहुन्न।
त्यही भएर म अब जाँदैछु टाढा।
ए अँ
ल हेर फेरि भोलि
यो यस्तो भयो क्या, यो जार जार भेट भयो जस्तो भयो क्या यहाँनिर। अब एकतिर मिल्यो भने अर्कोतिर
जार जार होइन नि, तपाईँ रमाइलो गर्नुहोस्।
एकतिर भेट भयो मिल्यो भने अर्कोतिर च्यात्तिहाल्छ। अब के भएको भएको यो टिकटक बिउले नै टिकटक खाएर सकाए जस्तो लाग्छ म त। के हो यस्तो?
अब मेरो नि एउटा रिक्वेस्ट के भने अब बिउलाई मेरो नि कुरा नगरिदिनु, म नि गर्दिनँ होइन। अब विगत हाम्रो कस्तो भयो के भयो यात्राहरू त्यो आफ्नो ठाउँमा छ।
विगतमा त रमाइलो भएको थियो
के
त्यो भएको कारणले गर्दाखेरि अब
तिमीलाई रमाइलो लागेन राज विगतमा?
रमाइलो थियो, ठिकै छ त, के हो, मन दुखाएको छैन त।
पहिला भिसीमै सुत्ने मान्छे तिमीहरू अहिले आएर
ल
लागि साले जिप पाइदिन भने बिचरा जिप पाइदियो
गर्ने
म त्यस्तो त होइन,
भन्नु
होइन। मतलब त्यो हेर्न त हेरेन होला रात दाइले
त्यस्तो पाप लाग्छ, पाप लाग्छ।
फोहोरमा
अब तपाईँहरू
कस्तो मलाई।
सुतेको बोलेको मान्छे।
मिल्नु भएको छ टिकटकमा, तपाईँहरूलाई अब धेरै मन पराउँछ मान्छेहरूले पनि, रमाइलो गर्नुहोस्, नबाज्नुहोस् होइन। त्यो के भन्ने म त।
होइन, झगडा त कसैले कसैसित गर्ने होइन कि, विगतका दिनमा के भयो कसो भयो, आगामी दिनहरूमा मिलेर जाने, राम्रो गर्ने।
ल इन्जोय गर्नु तपाईँहरू। ल बिउ मेरो नि कुरा नगरिदिनु ल प्लिज ल।